एउटा कुरो म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ युकेमा हुनुहुन्छ, तपाईँ इन्टरनेसनल ह्युमन राइट्सको अफिसमा र इन्टरनेसनल कोर्टमा मुद्दा हाल्नुहोस् भन्ने मेरो आग्रह है, किनभने तपाईँ त्यहाँ पहुँचमा हुनुहुन्छ।
हजुर। हो, होइन, मैले त्यो गरिसकेको हो सर, मैले त्यो मेल चाहिँ हालिसकेको हो। त्यो वासुदेव पाठक, वासुदेव पाठकदेखि लगायत सबै अन्य व्यक्तिहरू जुन जुन यहाँ इन्भल्भ छ, सबै मैले व्यक्तिहरूको लागि मैले यहाँ मेल हालिसकेको हो। त्यो मेल पनि मलाई आइसकेको हो है। "If you have any trouble, I will find to" भनेर उसले मलाई मेल गर्नुभएको छ। तपाईँलाई के समस्या छ है, नेपाल एम्बेसीमा पनि मैले मेल हालिसकेँ यहाँ है। है, हरेक कुरा मैले त्यहाँबाट आइसकेको हो है। अब यिनीहरूले के गर्यो भने है, त्यो मुद्दाको अनुसार नलाएर हो, मुद्दाको नलाएर उनीहरूले के भने मुख त्यहाँ के भएछ भने त्यो बम विस्फोट हुँदाखेरि अरूले चाहिँ चोट नलाग्ने, केही क्षति नपुग्ने, तर सौरभ यादवको हातमा चाहिँ चोट लाग्ने, क्षति पुग्ने। सौरभ यादवको हातमा चाहिँ त्यो ब्ल्याक तार र रातो तार है, कालो तार र ब्ल्याक तार चाहिँ हातमा हुने है। यसले के सङ्केत देखाउँछ भने हो, सौरभ यादवले त्योमा पनि केही न केही सौरभ यादवको पनि हात छ भनेर त्यहाँ देखाउँछ हो।
होइन, एउटा कुरा म तपाईँलाई सोध्छु, सौरभ यादवले आफ्नै बाउको ल फर्ममा किन बम विस्फोट गराउँछ त?
त्यसको पनि मसँग प्रमाण छ।
त्यो पनि प्रश्न आउला नि त।
हो, आउन सक्छ है। त्यो के छ भने आजभन्दा आज हजुर
हो त, कुनै पनि बाउले छोरालाई अथवा छोराले बाउलाई बम विस्फोट गराएर मार्नुपर्ने पछाडिको रहस्य के होला भन्ने प्रश्न त आउला नि त त्यहाँ।
हजुर, म त्यो पनि हजुर, त्यो पनि कुरा म हजुरलाई विस्तृत गर्छु। कुरा के रहेछ भने गुमस्ता यादव जति बेला ल फर्ममा थियो हो है, त्यो अनुसार है सौरभ यादवले आफ्नो बाउलाई पटक पटक भनिरहेको थियो, बाहिर जानुहोस् तपाईँ, बाहिर जानुहोस् भनेर।
बाहिर जानुहोस् भनेको मतलब?
सौरभ यादवले हजुर, तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, त्यो काम गराउनुहोस्, त्यो काम गराउनुहोस्। तर मकसुदन यादवलाई थाहा थिएन है। तर जेसुकै होस्, आफ्नो नाताको हुन्छ, आफ्नो छोरा छ, बचाउनको लागि।
ए मतलब तपाईँ यो भनिरहनु भएको छ कि उसको छोरालाई बम प्लान्ट गरिएको छ, विस्फोट हुँदैछ भन्ने कुराको सबै जानकारी थियो, उसले आफ्नो बाउलाई सेभ पनि गर्न खोजिरहेको थियो, तर त्यो बम विस्फोट कुन उद्देश्यको निम्ति गराएको थियो त्यो पुष्टि गर्न सक्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त। अब
हजुर भन्नुहोस् त।
मैले भनेको तपाईँलाई गुमस्ता यादवको कुन कुन रिपोर्ट ल्याउनु भयो तपाईँले भन्नुहोस् त।
यहाँबाट मैले गुमस्ता यादव होइन, म गुमस्ता यादवको भाइ है, अमरनाथ कुमार यादव दाइ है।
ठिक छ, तपाईँसँग कुन कुन रिपोर्ट आयो त्यो भन्नुहोस् न।
मसँग फोरेन्सिक ल्याब रिपोर्ट पनि आयो होइन हो। अनि उहाँबाट हरेक चिज जुन जुन उहाँले
त्यो फरेन्सिक ल्याब रिपोर्ट नेपाल प्रहरीले फरेन्सिकबाट ल्याएको रिपोर्ट होइन त?
हजुर हजुर हजुर।
अर्को?
अरू उहाँले जुन जुन रिपोर्ट बनाउनु भएको थियो, जुन उहाँको ल्यापटपदेखि लिएर बम विस्फोटको जुन प्रेसर कुकरको बम थियो नि, त्यहाँ प्रेसर कुकर बम भनेर आशंका आएको थियो हो, त्यो सबै मसँग रिपोर्ट छ हो।
त्यही त, तपाईँसँग भएको रिपोर्टहरू एउटा फरेन्सिकको रिपोर्ट, अर्को डिएनए टेस्ट पनि मिल्दैन, फिङ्गर प्रिन्ट्सहरू केही पनि मिल्दैन होइन, त्यो फेरि प्रहरीले नै अदालतमा सब्मिट गरेको रिपोर्ट हो होइन।
त्यो प्रहरीको हो,
एउटा फरेन्सिक रिपोर्ट मिल्दैन गुमस्ता इन्भल्भ छ भनेर, अर्को डिएनए रिपोर्ट न फिङ्गर हेयर केही पनि मिल्दैन होइन, त्यो पनि मिल्दैन।
हजुर सर, केही मिलाएको छैन।
अरू कुनै एङ्गल छ?
हजुर छ। अर्को एङ्गल के छ भने जुन हाम्रो सिराहा जिल्लाका प्रहरीले होइन, अब उहाँका एसपी डिएसपीले जुन चाहिँ रिपोर्ट निकाल्नु भएको थियो हो, उहाँका अनुसार जुन चाहिँ प्रेसर कुकर बमको के हुन्छ भने, अब म पनि एउटा साइबर सिक्युरिटीको स्टुडेन्ट छु होइन, अब मैले पनि साइन्सको एउटा विज्ञानको म पनि काठमाडौँमा 2 वर्ष जति काम गरेँ एज अ साइन्स टिचर है हो। अब उहाँको अनुसार CiO2 है, क्लोरोटिन आयन है, त्यसपछि उहाँकै अनुसार है नाइट्रोग्लिसरिन भन्ने एउटा जुन चाहिँ त्यो बममा होइन, प्रेसर कुकर बममा जुन युज गरेका थिए केमिकलहरू है, त्यो अनुसार त्यही उहाँकै रिपोर्ट अनुसार यो केमिकलहरू त्यहाँ मिक्स भएको छ भनेर त्यहाँ उहाँले खुलासा गर्नुभएको छ रिपोर्टमा हो। अब त्यही खुलासा अनुसार उहाँले के गर्नुभएछ भने हो, जब कि उहाँले CiO3 भनेर उहाँले क्यालोट्रोन आयन भनेर कुराहरू उहाँले जुन चाहिँ रिपोर्टमा दिनुभएको छ भने हो, त्यो अक्सिसाइज रूपमा आतिशबाजी र सरित प्लेयरहरू हुन्, तिनीहरू भनेको फ्लेयरहरू हुन् है, र फ्लेयर मात्रै हुन् हो। मनोज दाजु।
सुनिरहेको छु, भन्नु न। तपाईँको विचारमा तिनजना मान्छे जो त्यहाँ बम विस्फोट भएको अवस्थामा इन्भल्भ हुनुपर्ने थियो अथवा जसको आवत जावत थियो त्यो अफिसमा, उहाँ तिनैजनामाथि अनुसन्धान भएन भन्ने तपाईँको तर्क छ।
हजुर
त्यो तिनजना मान्छेहरूको नाम के के हो?
हजुर हो, त्यो तिनजना मध्ये मात्रै गुमस्ता कुमार यादवको अनुसन्धान भयो त्यहाँ है, त्यसको मात्रै जाँचबुझ भयो।
हो, अरू दुईजना मान्छेको नाम भन्नुहोस् त।
तिनजना मान्छे भनेको त्यहाँ भनेको मकसुदन यादव, सौरभ यादव, गुमस्ता कुमार यादव हुनुहुन्थ्यो त्यो ल फर्ममा हो।
हो, मकसुदन यादव र श्रवण यादव भन्नुभयो कि के भन्नुभयो?
त्यो ल फर्म भनेको होइन, सौरभ यादव।
सौरभ यादव र मकसुदन यादव, यो दुईजना पनि लयर हो?
हजुर, नै मकसुदन यादव लयर हो हजुर।
अनि?
त्यसको छोरा मकसुदन यादव भनेको अब त्यहाँ के IT साइटी के पढ्नु भएको छ हो। हो, त्यहाँनिर उहाँले आफ्नो अफिस बेग्लै के गरिराख्नु भएको छ मलाई थाहा भएन।
जोस अफिसमा डेटा हेर्ने, डेटा म्यानेजमेन्ट गर्ने लगायतका कुरा गर्नुहुन्थ्यो होइन उहाँले?
हजुर हजुर हजुर।
हो। अनि मकसुदनसँग हाम्रो गुमस्ता यादवको रिलेसन के हो? मतलब मकसुदनको ल फर्ममा गुमस्ता यादव प्र्याक्टिस गर्नुहुन्थ्यो होइन?
अब गुमस्ता यादव भनेको एउटा कानुनको विद्यार्थी हुन् हो। उहाँले एउटा प्र्याक्टिस स्वरूप उहाँले चाहिँ उहाँको ल फर्ममा काम गर्नुहुन्थ्यो है। है, अब काम गर्दाखेरि अब उहाँले एक वर्षदेखि काम गरिराख्नु भएको थियो हो। अब एक वर्षपछि के भन्यो, अब उनीहरूको राम्रै चलिरहेको थियो है, मेलमिलाप पनि सम्बन्ध पनि राम्रै थियो हो। अब त्यसपछि के भने अचानक त्यो दिन बम विस्फोट भयो। बम विस्फोट भइसकेपछि उहाँको मकसुदन यादवको छोरा सौरभ यादवले गुमस्ता कुमार यादवको है नाम किट्नुभयो। केमा नाम किट्नुभयो त भने उहाँको अफिसमा जुन बम विस्फोट भएको थियो हो, बम विस्फोट भयो। बम विस्फोटको ठ्याक्कै 5 दिनपछि प्रहरीले अनुसन्धानका लागि गुमस्ता कुमार यादवलाई सिराहा बोलाउनु भयो हो। सिराहा बोलाइसकेपछि उहाँले अनुसन्धान गर्नुभयो। अनुसन्धान गरिसकेपछि सिराहाबाट केही प्रहरीहरू पनि हाम्रो घरमा पनि आउनुभयो हो। घरमा पनि खोज पडताल गर्नुभयो, छानबिन गर्नुभयो। उहाँले घरमा केही पाउनु भएन हो। अनुसन्धानको लागि सिराहा बोलाए। सिराहा बोलाइसकेपछि प्रहरीले गुमस्ता कुमार यादवलाई त्यही समातेर राख्नुभयो हो। हामीलाई घरमा खबर पनि थिएन कि प्रहरीले गुमस्ता कुमार यादवलाई समातेर राख्नु भएको छ भनेर।
हजुर।
त्यसपछि मैले यताउता कल गरेर बल्ल मैले राति 10 बजीतिर मैले थाहा पाएँ कि गुमस्ता कुमार यादवले सिराहाका प्रहरीले उहाँलाई हो आफ्नो समक्ष राख्नु भएको छ भनेर अनुसन्धानको लागि भनेर हो। अब कुरा के रह्यो भने जब कि कुरा के अनुसन्धानको लागि के को लागि अनुसन्धानमा बोलाएका थिए भने बम विस्फोटको बारेमा अनुसन्धानको लागि बोलाएका थिए गुमस्ता कुमार यादवलाई हो। तर सिराहाका प्रहरीले के गर्नुभयो भने त गुमस्ता कुमार यादवलाई अभद्र दुर्व्यवहारको मुद्दा लगाई उहाँलाई 22 दिन जति भित्र राख्नुभयो
भनेपछि प्रहरी स्योर थिएन कि गुमस्ता यादवले गरेको हो कि होइन, अथवा प्रहरी युएसमा स्योर थिएन कि के गर्ने नगर्ने?
हो। त्यो चाहिँ प्रहरी स्योर थिएन हो, प्रहरी चाहिँ स्योर
सुन्नु न, प्रहरी स्योर थिएन कि के गर्ने नगर्ने अथवा अनुसन्धान गर्दै थियो, सुन्नुहोस्।
हो, अनुसन्धान गर्दै हुनुहुन्थ्यो।
र जब प्रहरीको सेटिङ मिल्यो होइन, जो दोषी हो त्योसँग सेटिङ मिल्यो, जब उसलाई सार्वजनिक मुद्दामा बुक गरियो, त्यो बिचमा प्रहरीको एसपी बासुदेव पाठक र अन्य पात्रसँग एसपीको सेटिङ मिल्यो।
हजुर हजुर हजुर
सेटिङ मिलेपछि गुमस्तालाई नै फसाउने योजना बनायो। त्यस अन्तर्गत मकसुदन यादव र उनका छोरा होइन
हजुर सौरभ यादव
सौरभ यादव, यिनीहरूलाई चाहिँ बाइकट गरियो र यिनीहरूको सपोर्टमा चाहिँ यिनलाई चाहिँ थुन्ने वा फसाउने काम गरियो।
हजुर
त्यो कुरा चाहिँ पुष्टि हुने तपाईँको भनाइ चाहिँ?
हजुर। अब अर्को कुरा के छ भने यहाँ पत्रकारजी तपाईँले के बुझ्नु पर्यो भने मनोज मानवज्यू, त्यहाँ चाहिँ के गर्यो भने जुन जति बेला बम विस्फोट भयो हो, त्यो भनेको तपाईँको प्रेसर कुकर बम थियो।
हजुर हजुर।
प्रेसर कुकर बममा के हुन्छ भने त्यो प्रहरीकै रिपोर्ट अनुसार हो, प्रहरीकै रिपोर्ट अनुसार त्यहाँ हेर्ने हो भने हो के थियो भने CiO3 थियो भने क्यारोनेट आयन भन्ने थियो हो, हो नाइट्रोग्लिसरिन भन्ने थियो हो। त्यो भनेको दुईटा भनेको प्रहरीकै रिपोर्ट अनुसार प्रहरीले जुन छानबिन गरेर रिपोर्ट निकाल्नु भएको थियो त्यो अनुसार हेर्ने हो भने त्यो प्रेसर कुकर बम बिना सर्किट अनुसार विस्फोट हुन सकिँदैन हो।
ए, प्रेसर कुकरै चाहिन्छ अथवा इलेक्ट्रिक सर्किटै चाहिन्छ त्यो विस्फोट गर्नको लागि।
एउटा कुरा त्यो बुझिराख्नुहोस् हो। हो, इलेक्ट्रिक सर्किट चाहिन्छ, विद्युत सर्किट चाहिन्छ त्योमा हो, विद्युत सर्किट गर्नै पर्छ हो। अब मकसुदन यादवकै अनुसार हो, उहाँले एउटा उहाँको जुन ल फर्ममा एउटा महिला आउनु भएको थियो, त्यो महिलाले लिएर मकसुदन यादवले नि गुमस्ता यादवले के भन्नुभएको थियो भने तपाईँ यो महिलालाई लिएर अदालतमा गएर पेशी चढाइदिनुहोस् भनेर हो।
ए ए अँ अँ भनेपछि त्यहाँ भेटिएको झोला त्यो महिलाले लिएर आउनु भएको थियो भन्ने बुझ्नु पर्यो हामीले।
गुमस्ता यादव त्यति बेला त्यो ल फर्मबाट नै त्यस्तो मलाई त्यो कुरा थाहा भएन, त्यस्तो त छैन, महिला लिएर आउनु भएको त्यो छैन। किनभने त्यो महिलाले चाहिँ के छ भने त्यो महिला त्यसको क्लाइन्ट हो, हो त्यो महिलाले भन्न मिल्दैन, यसरी त्यस्तो त्यसलाई दोषी लगाउन मिल्दैन हो। जुन चाहिँ पेशी अब के अदालतमा पेशी थियो के थियो, त्यसले मकसुदन यादवले नै गुमस्ता यादवलाई त्यो तपाईँ यो महिला लिएर जानुहोस्, त्यसलाई पेशी चढाइदिनुहोस् भनेर भन्नुभएको थियो हो।
अनि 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 गुमस्ता यादव अदालत जानुभयो महिलासँग।
अदालत त्यो महिला लिएर अदालत जानुभयो हो। अदालतको गेटमा अब छिर्ने बित्तिकै त्यहाँ के भयो, बम ब्लास्ट भयो हो। त्यो बम ब्लास्ट गराउनको लागि जुन अनुसार प्रहरीको जुन रिपोर्ट आएको छ ANFONG CiO3, त्यो अनुसार के छ भने त्यो भनेको त्यो कुनै पनि त्यो विस्फोट गर्नको लागि त्यसलाई सर्ट सर्किट गर्नुपर्छ।
ए अँ अँ अँ
सर्ट सर्किट गर्दाखेरि के भएको थियो भने अब सर्ट सर्किट गर्नु भनेको
ए मतलब जुन टाइममा बम विस्फोट भयो त्यो टाइममा गुमस्ता यादव त अदालतमा थियो, भनेपछि सर्ट सर्किट कसले गरायो भन्ने प्रश्न तपाईँको।
हजुर हजुर, कसले गरायो त्यो थाहा छैन। अब कसले गरायो त्यो कुरा थाहा भएन, तर है गरायो भने त्यो कुरा थाहा भएन भने त्यो भन्न मिल्दैन, किनभने
भनेपछि टाइम बम भए पो एट अ टाइम पड्किने भन्ने कुरा हुन्थ्यो, फिक्स टाइममा पड्किने भन्ने कुरा हुन्थ्यो। त्यो बनेको चाहिँ त्यो तपाईँले जुन केमिकल्सहरूको नाम लिइरहनु भएको छ त्यो विस्फोट गराउनुको निम्ति कुनै व्यक्ति परिचालित हुनुपर्छ र त्यो व्यक्तिले प्लस माइनस वायर यानि कि दुईटा वायरलाई कनेक्ट गर्नुपर्छ अनि बम विस्फोट हुन्छ भन्ने तपाईँको तर्क हो।
होइन। हजुर, अनि त्यो तर्क भनेको
अनि त्यो समयमा गुमस्ता यादव अदालतमा भइरहँदा त्यो पनि मकसुदन यादवले खटाएको काममा गइरहँदा उसैलाई बम विस्फोटका आरोप कसरी लाग्यो भन्ने तपाईँको तर्क होइन त?
हजुर, अब हेर्नुहोस्, अब त्यहाँ के भएछ भने त्यो बम विस्फोट हुँदाखेरि अरूले चाहिँ चोट नलाग्ने, केही क्षति नपुग्ने, तर सौरभ यादवको हातमा चाहिँ चोट लाग्ने, क्षति पुग्ने, सौरभ यादवको हातमा चाहिँ त्यो ब्ल्याक तार र रातो तार है, कालो तार र ब्ल्याक तार चाहिँ हातमा हुने है। यसले के सङ्केत देखाउँछ भने हो सौरभ यादवले त्योमा पनि केही न केही सौरभ यादवको पनि हात छ भनेर त्यहाँ देखाउँछ हो।
होइन, एउटा कुरा म तपाईँलाई सोध्छु, सौरभ यादवले आफ्नै बाउको ल फर्ममा किन बम विस्फोट गराउँछ त?
त्यसको पनि मसँग प्रमाण छ।
त्यो पनि प्रश्न आउला नि त।
हो, आउन सक्छ है। त्यो के छ भने आजभन्दा हजुर
हो त, कुनै पनि बाउले छोरालाई अथवा छोराले बाउलाई बम विस्फोट गराएर मार्नुपर्ने पछाडिको रहस्य के होला भन्ने प्रश्न त आउला नि त त्यहाँ।
हजुर, म त्यो पनि हजुर त्यो पनि कुरा म हजुरलाई विस्तृत गर्छु। कुरा के रहेछ भने गुमस्ता यादव जति बेला ल फर्ममा थियो हो है, त्यो अनुसार है सौरभ यादवले आफ्नो बाउलाई पटक पटक भनिरहेको थियो बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस् भनेर।
बाहिर जानुहोस् भनेको मतलब?
सौरभ यादवले हजुर तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, त्यो काम गराउनुहोस्, त्यो काम गराउनुहोस्, तर मकसुदन यादवलाई थाहा थिएन है। तर जेसुकै होस् आफ्नो नाताको हुन्छ, आफ्नो छोरा छ, बचाउनको लागि।
ए मतलब तपाईँ यो भनिरहनु भएको छ कि उसको छोरालाई बम प्लान्ट गरिएको छ, विस्फोट हुँदैछ भन्ने कुराको सबै जानकारी थियो, उसले आफ्नो बाउलाई सेभ पनि गर्न खोजिरहेको थियो, तर त्यो बम विस्फोट कुन उद्देश्यको निम्ति गराएको थियो त्यो पुष्टि गर्न सक्नुहुन्छ तपाईँ?
हजुर म गर्न सक्छु है।
ल भन्नुहोस् त, रिजन के हो यसको पछाडिको मोटो के हो बम पड्काउने?
त्यसको पुष्टि के रहेछ भने, पुष्टि के रहेछ भने हजुर पुष्टि के रहेछ भने आजभन्दा बम विस्फोट हुनुभन्दा पहिला एक महिना पहिला गुमस्ता यादवलाई कल आएको थियो। त्यो नम्बर पनि छ मसँग, हजुरले नम्बर पनि उपलब्ध गराउँछु र है।
होइन, नम्बर भनिदिनुहोस्, यो कार्यक्रममै भनिदिनुहोस् तपाईँ, नम्बर पनि भनिदिनुहोस्।
त्यो नम्बर म हजुरलाई एक मिनट म नम्बर भनिदिइरहेको छु ल, मैले त्यो लेखेर राखेको छु नम्बर, हजुरले म जानकारी गराएँ है। त्यो नम्बर के छ भने 2 मिनट सर है, त्यो नम्बर म हजुरलाई दिएँ है। त्यो नम्बर मलाई त्यो नम्बर खोज्नुपर्छ हल्का है।
ल ठिक छ, त्यो पछि दिनु होला, ल भन्नुहोस्।
हजुर त्यो नम्बर म हजुरलाई खोजेर अहिले म हजुरलाई जानकारी गराइदिउँला है। त्यो नम्बर भनेको तपाईँको +977,
ल ल ल ल, नम्बरको कुरा छोड्नु, नम्बरमा के भनिएको थियो त्यो भन्नुहोस् न।
तपाईँले म ज्यानमा तपाईँले म मारिदिन्छु भनेर उसलाई धम्की दिनुभएको थियो गुमस्ता कुमार यादवलाई हो। त्यो नम्बर पनि छ मसँग है। त्यो नम्बर भनेको +977 970 9534369 भनेर है।
कुन व्यक्तिको नम्बर हो यो?
त्यो नम्बर हामीले थाहा हुन्न सर, किनभने हामीले त्यो जाँच पडताल गर्न मिल्दैन, त्यो प्रहरीले जाँच अनुसन्धान गर्नुपर्छ है। त्यो प्रहरीले हामीले नम्बर पनि दिएको थियो, तर प्रहरीले त्यो कुराको बारेमा अनुसन्धान केही गर्नु भएन है। त्यो नम्बर पनि दिएको छ हामीले हो। अरू कुरो के रहेछ भने त्यो साँच्ची कुरा हो। म चाहिँ जब म अहिले चाहिँ हाल चाहिँ युकेमा हो, युके लन्डनमा हो है। अनि म चाहिँ युके आउने बेलामा मलाई पैसा चाहिन्थ्यो हो है। अनि मेरो दाइले पैसाको मामलामा अब के अरे सौरभ यादवसँग कुरा गर्नुभयो, मेरो भाइ विदेश जाँदैछ भनेर उसलाई केही सहयोग गर्न सक्नुहुन्छ भनेर यसो है के भन्छ म हजुरलाई जग्गा दिन्छु, मेरो भाइलाई पैसा दिनुहोस् भनेर हो।
होइन, मैले तपाईँलाई के सोधेँ भने खैर यो कुरा छोड्नुहोस्, उसको मकसुदनको छोराले के आधारमा चाहिँ बम विस्फोट गरायो क्या, त्यसको रिजन के हो?
हजुर हजुर, बम विस्फोटको धार के छ भने मेन उद्देश्य के छ भने यहाँ हेर्नुहोस् है, मेन उद्देश्य भनेको त्यही हो। के हो भने अब गुमस्ता यादव कुमार यादवले उहाँलाई 50 लाखको जग्गा दिनुभएको थियो हो।
ए
पैसा लिए बापत उहाँसँग मलाई युके पठाउनुको लागि उहाँसँग 16 लाख कि 15 लाख पैसा लिनुभएको थियो हो।
ए अँ
तर उहाँले 50 लाखको जग्गा दिनुभएको थियो धरौटीमा हो।
अँ अँ
त्यो जग्गा दिए बापत हो उहाँलाई मैले महिनाको है के भन्नुभयो, महिनाको उसलाई मैले ब्याज हरेक महिना ब्याज दिइरहेको थिएँ उसलाई हो।
अँ अँ अँ
ब्याज दिए बापत पनि उसले के भनिरहेको छ भने मलाई बैङ्कबाट ब्याज चाहिँदैन, मलाई क्यास दिनुहोस् भनेर है।
एउटा लयरले त्यस्तो कुरा गर्ने हो, गैर कानुनी कुरा।
हो, अनि मेरो दाइले के भन्नुभयो भने म ब्याङ्कबाट नै दिन्छु हो, किनभने मैले त समस्यामा हेल्प गर्नुभयो हो, त्यति बेला ब्याङ्कले पनि केही लोन दिनु भएन मलाई विदेश जानको लागि हो, मलाई पढ्नको लागि, युके पढ्नको लागि हो, जे सत्य छ म त्यही भन्छु है, झुटो केही भन्दिनँ हो, चाहे जेसुकै होस् है। त्यसपछि सौरभ यादवले मलाई साँच्चीकै त्यही बेला हेल्प गर्नुभएको थियो, सौरभ यादवले मलाई विदेश आउनको लागि सौरभ यादवले हेल्प गर्नुभएको थियो पैसाको लागि
ए भनेपछि अब सौरभ यादवको इन्टेन्सिटी भनेको चाहिँ उनलाई मैले पैसा दिएँ तर त्यो बाबत मैले ब्याज स्याज केही लिइनँ भन्ने आधार खडा गर्ने र त्यो 50-60 लाखको जग्गा हडप्ने उहाँको योजना हो।
हो। हजुर
त्यो योजना कम्प्लिट गर्नको लागि अब गुमस्तालाई भित्र हाल्ने अनि बार्गेनिङ गर्ने भन्ने उहाँको योजना छ।
हजुर। अब त्यति मात्रै होइन, त्यहाँ अर्को कुरा के रहेछ भने त्यो पनि हजुरले जानकारी गराए, गुमस्ता यादव भनेको सुखीपुर नगरपालिकामा जुन त्यहाँका है स्रोत अनुसार मैले भन्दैछु है, जुन स्रोत आएको छ म कहाँ हो, जुन स्रोत आएका छन् त्यो स्रोत अनुसार सुखीपुर नगरपालिकाका मेयर जुन भ्रष्टाचार विरुद्ध गुमस्ता कुमारले बार बार आवाज उठाइरहेका थिए
अनि त्यही त रामअवतार र यो मकसुदनहरू मिल्यो त्यसो भए।
हो, सबैजना रामअवतार, मकसुदन यादव, त्यहाँ सिराका डिएसपी है, डिएसपी सब मिलेर गुमस्ता यादवलाई फसाउन खोज्या।
यो बापत एसपीले कति पैसा खायो होला त?
त्यो त मलाई थाहा भएन, तर तिनीहरूले पैसा खाएको छ है। मैले जुन चाहिँ अब मलाई त्यो फिक्स छैन, तर स्रोत अनुसार मैले जहाँसम्म खुले अनुसार है त्यसले पैसा चाहिँ खाएकै हो है। किनभने पैसा नखाएको भए छानबिन भनेको बम विस्फोट हो, बम विस्फोट हुनु जहाँ जहाँ बम विस्फोट भएको हुन्छ त्यहाँ भनेको के हुन्छ भने जहाँ बम विस्फोट भयो त्यहाँ सबैको अनुसन्धान गर्नु पर्यो।
अब म तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने तपाईँ युकेमा हुनुहुन्छ होइन, तपाईँले प्राप्त सबुतको आधारमा र पुराना स्टोरीको आधारमा केही कुराहरू राख्नुभयो होइन।
तर
अब हुन त यो एसपीको चरित्र यस्तै खालको छ, जता मलको उतै ढल्कु, विभिन्न केसहरूमा मैले हेरेँ होइन। अब यसले त मलाई यो एसपी बासुदेव पाठकले मलाई पनि न्युजसँग रिलेटेड कुरामा साइबर क्राइम मुद्दा लगाएको छ। अब मैले बदलाको भावनाले बोलेको फेरि होइन, यसको अन्य पनि केसहरू हेरिराखेको छु। यसले ठुला बडाको चाहिँ केस दबाउने, ससाना गरिब निमुखाहरूको केस दर्ता गर्ने होइन। अनि त्यसपछि चाहिँ तपाईँको आजै भर्खरै मैले चाहिँ यसको मुद्दा फाँटको एउटा न्युज प्राप्त गरेको छु जसमा यसले घुस खाएको कुरा प्रमाणित हुन आउँछ, त्यो पनि समाचारमा बजाउँला। तर अहिले तपाईँको कुरा गरिरहँदा मैले यो कुरा राखेँ। यो बासुदेव पाठक भनेको आफूलाई चाहिँ एकदम स्मार्ट ठान्ने होइन, मभन्दा बाटो कोही छैन, nobody is clever than me, there is.
हजुर हजुर, अब यहाँ हेर्नुहोस् सर है, यहाँ हेर्नुहोस् मनोजजी यहाँ हेर्नुहोस्, मैले बासुदेव पाठकलाई कल पनि गरेको थिएँ हो। उहाँले के भन्नु भने तपाईँको दाइलाई मैले अनुसन्धानमा राखेको छु, अनुसन्धानमा केही परिपक्व प्रुफ भेटेन भने तपाईँको दाइलाई हामीले रिहाई गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। मसँग त्यसको अडियो रेकर्ड पनि छ है। तर उहाँले के गर्नुभयो भने मेरो दाइ गुमस्ता कुमार यादवलाई उहाँले के गर्नु भने दुर्व्यवहारको मुद्दामा भित्र राख्नुभयो, 22 दिन जति भित्र राख्नुभयो हो।
त्यही त उहाँले दुर्व्यवहार चाहिँ के गर्नु भएको थियो त?
त्यही हो, जब कि अनुसन्धानको लागि बम विस्फोटको लागि अनुसन्धानमा बोलाएको थियो, तर उहाँले चाहिँ पैसा खाएर नै त्यो बासुदेव पाठकले पैसा खाएर नै त्यसलाई के गर्नुभयो भने है त्यसलाई भित्र राखेर, बासुदेव पाठकले भित्र राखेर है बम विस्फोटको सट्टा नराखेर अभद्र व्यवहारको मुद्दा लगाएर हो त्यसलाई भित्र राख्नुभयो।
र त्यो टाइम लिएर त्यो टाइममा षड्यन्त्र गरेर होइन, त्यसपछि बम विस्फोटको मुद्दा उहाँमाथि लगाइयो भन्ने कुरा थियो।
हजुर
अब एउटा कुरो म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ युकेमा हुनुहुन्छ, तपाईँ इन्टरनेसनल ह्युमन राइट्सको अफिसमा र इन्टरनेसनल कोर्टमा मुद्दा हाल्नुहोस् भन्ने मेरो आग्रह है, किनभने तपाईँ त्यहाँ पहुँचमा हुनुहुन्छ।
हजुर हो, होइन मैले त्यो गरिसकेको हो सर, मैले त्यो मेल चाहिँ हालिसकेको हो। त्यो बासुदेव पाठकदेखि लगायत सबै अन्य व्यक्तिहरू जुन जुन यहाँ इन्भल्भ छ सबै मैले व्यक्तिहरूको लागि मैले यहाँ मेल हालिसकेको हो। त्यो मेल पनि मलाई आइसकेको हो है। If you have any trouble I will find to भनेर उसले मलाई मेल गर्नुभएको छ। तपाईँलाई केही समस्या छ है, नेपाल एम्बेसीमा पनि मैले मेल हालिसकेँ यहाँ है, हरेक कुरा मैले त्यहाँबाट आइसकेको हो है। अब यिनीहरूले के गर्यो भने है त्यो मुद्दाको अनुसार नलाएर हो, मुद्दाको नलाएर उनीहरूले के भने मुख्य जुन हुन्छ त्यसलाई है त्यो अनुसार यिनीहरूले बयान गरेर है हरेक कुरा यिनीहरूले उ गर्नुभयो है।
होइन ठिक छ, यो तपाईँको स्टोरी त बुझेँ मैले, अरूले पनि बुझे होला नि, तर अगेन म तपाईँलाई एउटा कुरा सोध्दैछु।
अब यिनीहरूले के गर्यो?